नेपालगञ्जमा जारी कानुन व्यवसायीहरूको राष्ट्रिय सम्मेलनका सहभागीहरूले अदालतप्रति विश्वास बढाउन नेपाल बारले खबरदारी गर्नुपर्ने सुझाव दिएका छन्। न्यायपालिकालाई विवादरहित र भ्रष्टाचार मुक्त बनाउन बार नेतृत्वले प्रभावकारी भूमिका खेल्नुपर्ने कानुन व्यवसायीहरूले सुझाव दिएका छन्।
2000 बढी कानुन व्यवसायी संलग्न रहेको नेपाल बार एसोसिएसनको यो सम्मेलनमा संविधान र संवैधानिक इजलासका बारेमा पनि गम्भीर छलफल र बहस भएको छ। सम्मेलनमा संविधानको कार्यान्वयन, न्यायाधीश नियुक्तिमा पारदर्शिता, न्यायाधीशहरूको शैक्षिक योग्यता लगायत छलफलका विषय बने। त्यस्तै न्यायाधीशहरूका गैर आचरणयुक्त गतिविधि र कानुन व्यवसायको आचरण सुधार गर्नुपर्नेमा अधिकांश कानुन व्यवसायीले जोड दिए।
भनौँ न पूर्व चाहिँ सभामुख दमननाथ ढुङ्गाना स्वयंले पनि बार अलिकति विचलित भएको हो कि भन्ने कुरा उहाँले राख्नु भएको छ। बार संविधानको कार्यान्वयनको पक्षमा कमजोर रूपमा चाहिँ के भनेदेखि देखा पर्यो। बारले उठाउनु पर्ने विवादहरू चाहिँ उठाइराखेको छैन।
समग्रमा अदालतप्रति विश्वास बढाउन नेपाल बारले खबरदारी गर्न कानुन व्यवसायीले सुझाव दिएका छन्।
अहिले भ्रष्टाचार चाहिँ अदालतभित्र संस्थागत हुन थाल्यो। जब भ्रष्टाचार संस्थागत हुन्छ त्यसले न्यायको मर्मलाई परास्त गर्छ, न्यायपालिकाको स्वतन्त्रतालाई पनि त्यसले परास्त गर्छ र त्यहाँ चाहिँ अन्य बाहिरी शक्तिहरूको प्रवेश सुरु हुन्छ। जस्तै अहिले न्यायपालिकामा राजनीतिक रूपमा हस्तक्षेप भयो।
नीति र राष्ट्रिय हितसँगै आम नागरिकका सरोकारका पक्षमा ध्यान दिने विषयमा बार चुकेको धेरै कानुन व्यवसायीको गुनासो छ।
अहिलेको अब सङ्घीयताका कुरा छन्, प्रदेशका कुरा अथवा स्थानीय लेभलका प्रश्नहरू, यी प्रदेशहरूको बिचमा इन्ट्रेस्ट बाझ्न सक्नेका अवस्थामा अदालतले खेल्नुपर्ने भूमिका, यी सब कुराहरूमा एकजुट भएर एउटा जुन सशक्त रूपमा जुन भूमिका हुनुपर्थ्यो त्यसमा कहीँ न कहीँ कमजोरी देखिएको छ।
छलफलमा सहभागी कानुन व्यवसायीले सम्मेलनपछि बारको सक्रियता र प्रभावकारिता बढ्ने अपेक्षा गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।